हामी यत्रो विरोध गर्दा पनि सरकारलाई किन बिउजाउन नसकेको?
सरकारै छैन। एमसिसि पास होस्, पास हुनुपर्छ। किन भन्दाखेरि यति चाहिँ नि अब जान्दा जान्दै तपाईँहरू सारा मिडिया कर्मीहरूले पनि एमसिसीको चाहिँ नि होइन यो पक्ष घातक छ भनेर चाहिँ नि सारा चाहिँ नि समाचार सम्प्रेषण गरिरहँदा नेपाली जनता आज घरमा किन थुनेर बस्नु भएको छ? दहाडै हाम्रो चाहिँ नि होइन घर घरमा पसेर चाहिँ नि त लुटपाट पनि गर्ने भए, अनि छोरीचेलीलाई बलात्कार पनि गर्ने भए र त्यसको प्रतिकारमा आउनेलाई तपाईँको चाहिँ सङ्गीन चाहिँ छातीमा रोप्ने भए। त्यसो भए उनीहरूले एमसिसि पास होस्। पहिलो संविधान सभाको चाहिँ जुन सदस्यहरू आएको थियो नि त, त्यहाँ पनि 56 जनाले त तपाईँको चाहिँ हिन्दीमै शपथ खाएको छन्। तपाईँको स्वयं चाहिँ तत्कालीन उपराष्ट्रपति चरेशानन्द झा उनले पनि हिन्दीमै शपथ खायो। अनि यिनीहरूका कुरा हामीले सुन्ने नै होइन, अब जनताका कुराहरू चाहिँ यिनीहरूलाई सुनाउनुपर्छ। हरेक चाहिँ नेपाली जनतामा घरमा चाहिँ थुनिएर बस्ने होइन, आफ्नो राष्ट्रको र आफ्नो स्वाभिमान र अस्तित्व रक्षाका निमित्त सडक सङ्घर्ष गर्नै पर्छ। त्योभन्दा अर्को विकल्प मैले तत्काललाई देखेको छैन। त्यो भए हुनाले त मैले बारम्बार नेपाली जनतालाई विकल्प भनेकै सडक सङ्घर्ष हो, तर शान्तिपूर्ण। नेकपाकै तपाईँको करिब करिब 80% चाहिँ केन्द्रीय सदस्यहरू एमसिसीको विरुद्धमा छन्। त्यसो भए हुनाले यो त्यति सजिलै चाहिँ पास हुँदैन। पास हुने अवस्था आयो भने पार्टी फुट्छ। जे गर्ने बजेट जति चाहिँ विकास निर्माणमा लगानी नगर्ने अनि करोडौँका गाडी यी भुइँफुट्टाहरूलाई चाहिने आम नेपाली जनताको गल्ती देख्छु। किनभने अपराधीहरूलाई शासन सत्तामा पुर्याउनु त आम तपाईँ हामी नै हौँ नि त। त्यसो भए त यिनीहरूका हामीले विगतमा गल्ती गरेछौँ भनेर आफ्ना भुलहरूलाई तपाईँको चाहिँ स्वीकार गरेर हामीले गलत गरेछौँ र यी अपराधीहरूका विरुद्ध अब चाहिँ सडक सङ्घर्ष गर्नुपर्छ स्वतस्फूर्त रूपमा भनेर हरेक चाहिँ तपाईँको टोल टोल गल्ली गल्ली वडा वडाबाट जनता निस्किन्छ।
दर्शकवृन्द, त्यो रात होस्, त्यो दिन होस्, त्यो बेलुका होस्, जुनसुकै समयमा आज एमसिसीको विरोधमा एउटा नाम जुनसुकै सडकमा जहाँसुकै पुग्छ। हिजो बेलुकी 6 बजे मैले आफ्नै घर अगाडि पनि उहाँलाई देखिरहेको थिएँ। यसो हेर्छु डिल्लिराम सर एमसिसीको विरोधमा हुनुहुन्छ। आज प्रत्येक गल्ली प्रत्येक सडकमा यो अनुहार पुगेकै हुन्छ। राष्ट्र र राष्ट्रियताको सवालमा कहिले सम्झौता नगर्ने एउटा महान व्यक्तित्वको रूपमा म डिल्लिराम सरलाई लिन्छु। यहाँलाई सर्वप्रथम स्वागत गर्दछु। डिल्लिराम सर एमसिसीको विरोधका लागि आज हिजो राति जालपाचोकमा हुनुहुन्थ्यो, आज यहाँ मण्डलामा हुनुहुन्छ। हामी यत्रो विरोध गर्दा पनि सरकारलाई किन बिउजाउन नसकेको?
सरकारै छैन, कहाँबाट बिउजाउने? यिनीहरू कुम्भकर्णहरू जनताले चाहिँ कहाँ के आवाज बुलन्द गरेका छन् सुन्दैन, भइरहेछन्। विवेक शून्य प्राणीहरू चाहिँ पशु दुई खुट्टेहरूले चाहिँ हामी तपाईँमाथि शासन गरेका छन्। र अर्को कुरो म चाहिँ एमसिसीको विरोध भन्दा कुरो चाहिँ मैले अर्को हिसाबले हेरेको छु।
हजुर,
एमसिसि पास होस्, पास हुनुपर्छ। किन भन्दाखेरि यति चाहिँ नि अब जान्दा जान्दै तपाईँहरू सारा मिडिया कर्मीहरूले पनि एमसिसीको चाहिँ नि होइन यो पक्ष घातक छ भनेर चाहिँ नि सारा चाहिँ नि समाचार सम्प्रेषण गरिरहँदा नेपाली जनता आज घरमा किन थुनेर बस्नु भएको छ? सडकमा किन चाहिँ यी अपराधीहरूका विरुद्ध निस्किन सक्नुहुन्न? एमसिसि तपाईँको चाहिँ यहाँ लागू भएको खण्डमा के हुन्छ भन्दाखेरि तपाईँको हाम्रा उत्पादनमा भनेको छ है अमेरिकाले, हाम्रा उत्पादनमा कसैको पनि त्यो केही चाहिँ गर्न पाइने छैन भनेपछि उत्पादन के उत्पादन गर्ने मुख्य कुरो त्यो। र उनीहरूको चाहिँ एमसिसीसँग आबद्ध भएका कुनै पनि कर्मचारी आदि इत्यादिसँग कसैलाई यहाँको कानुन नलाग्ने भनिसके पछाडि त यिनीहरूले त चाहिँ के गर्ने भयो त भन्दा दिन दहाडै हाम्रो चाहिँ नि होइन घर घरमा पसेर चाहिँ त लुटपाट पनि गर्ने भए, अनि छोरीचेलीलाई बलात्कार पनि गर्ने भए र त्यसको प्रतिकारमा आउनेलाई तपाईँको चाहिँ सङ्गीन चाहिँ छातीमा रोप्ने भए। त्यसो भए उनीहरूले एमसिसि पास होस् कि चाहिँ यसका विरुद्धमा जनता चाहिँ अब सडक सङ्घर्षमा उत्रिनै पर्यो, होइन भनेदेखि चाहिँ नि विदेशी चाहिँ सेनाको चाहिँ नि बुट छातीमा बजार्नका लागि तयार भएर बस्नु पर्यो।
यता एकातिर एमसिसि विरोध भइरहेछ, अर्कोतिर लिपुलेख, अर्कोतिर हाम्रो नवराज भाइका लागि पनि केस हुँदैछ, विरोध भइराखेको छ, न्याय पाउन् भनेर जनताहरू सडकमा छन्। तर हाम्रै संसदालयभित्र एउटी इन्डियन नारी भनौँ, इन्डियनबाट आएकी छोरी हिन्दीमा बडो बाघ गर्जे जस्तै गर्जिनुहुन्छ। कहाँ छ हौ यो देशमा अधिकार? कसले दियो यस्तो अधिकार जुन हाम्रो पार्लियामेन्टबाट हिन्दी भाषा बोल्ने? यो के भएको डाक्टर?
होइन, यो त तपाईँको चाहिँ कस्तो भयो भन्दाखेरि पहिलो संविधान सभाको चाहिँ जुन सदस्यहरू आएको थियो नि त, त्यहाँ पनि 56 जनाले त तपाईँको चाहिँ हिन्दीमै शपथ खाएको छन्। तपाईँको स्वयं चाहिँ तत्कालीन उपराष्ट्रपति चरेशानन्द झा उनले पनि हिन्दीमै शपथ खायो। भनिसकेपछि यहाँ अब व्यवस्था नै तपाईँको चाहिँ विदेशीले ल्याइदिएपछि उनीहरूको भाषा बोल्नु यो नौलो कुरो होइन।
अनि यसको विरोध गर्नु पर्दैन, हामीले विरोध एकातर्फी मात्रै जाँदा अर्कोतिर विरोध चुके जस्तो फिल हुँदैन हामी यहाँलाई।
यो कस्तो गर्छन् भने यो ग्रान्ड डिजाइन अन्तर्गत एक एकवटा चाहिँ लिपुलेको चाहिँ ल्याइदिने, त्यसलाई चाहिँ ओझेलमा पार्नका लागि एमसिसी खडा गरिदिने, अनि एमसिसीको चाहिँ तपाईँको चाहिँ यो लफडालाई चाहिँ ओझेलमा पार्न अब यस्तै यस्तरी चाहिँ हिन्दीमा चाहिँ बोलिदिने, अनि जनताको चाहिँ ध्यान अर्कोतिर डाइभर्ट गर्ने। त्यसो भए हुनाले त मैले बारम्बार के आग्रह गरेँ भने यिनीहरूका कुरा हामीले सुन्ने नै होइन, अब जनताका कुराहरू चाहिँ यिनीहरूलाई सुनाउनुपर्छ। हरेक चाहिँ नेपाली जनतामा घरमा चाहिँ थुनिएर बस्ने होइन, आफ्नो राष्ट्रको र आफ्नो स्वाभिमान र अस्तित्व रक्षाका निमित्त सडक सङ्घर्ष गर्नै पर्छ। त्योभन्दा अर्को विकल्प मैले तत्काललाई देखाएको छैन।
यहाँले इन्डाइरेक्ट रूपमा जनता जबसम्म आउँदैनौँ, जबसम्म हामी सिंहदरबार घेर्न सक्दैनौँ, तबसम्म एमसिसी रोकिनेवाला छैन भन्न खोज्नुभएको हो।
अनि एमसिसी मात्रै होइन, यहाँ त कस्तो भयो भन्दाखेरि नि तपाईँले देख्नुभयो होला नि त, हिजो चाहिँ 1 अर्ब 20 अर्ब भनेर चाहिँ महाकाली बेच्ने त स्वयं चाहिँ केपी शर्मा ओली हुन् नि त, शेरबहादुर देउवा पनि हुन्। अहिले हेर्दा यिनीहरू एकै ठाउँमा छन्। त्यसो भए उनीहरूले यो दलको नाम फरक हो, कुरा बुझ्नु भएन, यो व्यक्तिका नाम फरक छन्, यिनीहरूको बानी बेहोरा, यिनीहरू चाहिँ तराजुमा जोखो भने 2-4 केजी मासु तौल तलमाथि पर्ला, बानी बेहोरा यिनीहरूको समान हो।
हजुर,
यी विशुद्ध चाहिँ विदेशीका दास हुन्, यी दासले हामीमाथि शासन गरेको यो सही हुँदैन। त्यो भए हुनाले त मैले बारम्बार नेपाली जनतालाई विकल्प भनेकै सडक सङ्घर्ष हो, तर शान्तिपूर्ण
त्यो सडकमा जनता नउर्लेसम्म परिवर्तन हुँदैन भन्दै जाँदा यदि सडकमा हामीले सोचे जस्तो मानव सागर आइदिएन भने हामी यहीँ निहित हुन्छौँ, मण्डलामा मात्रै निहित हुन्छौँ, हामी सिंहदरबारतिर हाम्रो पाइला अघि बढ्छ कि बढ्दैन?
होइन। जनता नभएपछि त तपाईँको चाहिँ यहाँ हामी 20-50 जना जो जति भेला भएको छौँ, हाम्रो आवाज त कसले सुन्छ? सुन्दैन नि त। जस्तो सुन्नु न, लकडाउन त तोड्नु पऱ्यो नि।
सरकारले लकडाउन लगाइदिएछ, जनता कसरी आउने?
अब कोरोना हो रोगले भन्दा यहाँ भोकले चाहिँ मर्ने अवस्था आइसक्यो भने कि, त्यसो भए हुनाले त म भन्छु यो यसरी हुँदैन।
कोरोना लाग्छ भनेर डराएका छन् जनताहरू।
मऱ्यो भने मऱ्यो होला, 2-5 हजार 10 हजार मरौँला, राष्ट्र नमरोस् भन्ने कुरा हो नि त।
अन्त तपाईँले बोलाउँदै गरेका मानिसमा भोलि कोरोना सङ्क्रमित बढी भयो भने जिम्मेवार को?
जिम्मेवार हो मलाई राज्यले आवश्यक कारवाही गरोस्, कानुनी कारवाही के गर्छ म त भोग्न तयार छु,
मतलब कोरोना छैन यो देशमा,
मैले त विश्वास छैन,
सम्भावना देखिन्न।
देखिनँ मैले।
एमसिसीको अब यसको कुनै नयाँ रूप निक्लिन्छ एमसिसी विरोधको, जसरी लिपुलेका लागि विविध किसिमका विरोध भए,
तर सुन्नुहोस् है, यो एमसिसीमा नि, एमसिसीमा चाहिँ समस्या देख्दिनँ कि म त्यति साह्रो चाहिँ। किन भन्दाखेरि मैले चाहिँ पाएको सूचना अनुसार नेकपाकै तपाईँको करिब करिब 80% चाहिँ केन्द्रीय सदस्यहरू यो एमसिसीको विरुद्धमा छन्। स्वयं चाहिँ नि सभामुख अग्नि सापकोटा पनि यो चाहिँ एमसिसीको विरुद्धमै छन्। त्यसो भए उनीहरूले यो त्यति सजिलै चाहिँ पास हुँदैन। पास हुने अवस्था आयो भने पार्टी फुट्छ
पास हुने अवस्था आयो भने, अनि यति ठुलो तनावमा छ आज कोरोना, एमसिसी आदि इत्यादि, तर सरकार त करप्सन गर्न कन्टिन्यू लागि परेको छ नि, यसलाई कसरी लिनुहुन्छ?
होइन।
युवराज खतिवडाले जुन विद्युतीय गाडी किने कुरामा विवादित छ, त्यस्तै राष्ट्रपतिले 1 करोडको
विद्युतीय गाडीको कुरो होइन, तपाईँ सिंहदरबारभित्र जानुहोस् अथवा कुनै पनि नेपालको चाहिँ सरकारी चाहिँ कार्यालयहरू जे जे छन् नि त्यहाँ गएर हेर्नुहोस्, नयाँ नयाँ गाडीहरू पछाडिपट्टि लगेर चाहिँ थन्क्याएका छन्। जस्तो पहिले सार्क सम्मेलनमा कोरियाले चाहिँ हामीलाई सहयोग जुन गरेको थियो गाडीहरू, परराष्ट्र मन्त्रालयको पछाडिपट्टि हेर्नुहोस् खिया लगाएर राखेको छ नयाँ नयाँ गाडीहरू, अति महँगा गाडीहरू। अनि तपाईँको जे गर्ने बजेट जति चाहिँ विकास निर्माणमा लगानी नगर्ने, अनि करोडौँका गाडी यी भुइँफुट्टाहरूलाई चाहिने। त्यसैले त भनिएको
3 वर्षमा 73 अरबको गाडी किनिएछ यो देशमा भिआइपीका लागि।
थोरै किनेछन् भन्छु म त। के भन्छु भने थोरै भएछ। मुलुकको चाहिँ नि अब जति बजेट छ त्यसको 90% तिमीहरू गाडी खरिदमा लाग्यो, किनभने जनता सुतिया छन्। जनता चुसिन तयार भएपछि जे गरे पनि भइहाल्यो।
जनता चुसिन तयार भएको कारणले राज्यले त्यो गर्छ, तर मुठीभर मान्छेले राज्य चलाउँदै गर्दा लाखौँ जनता, करोडौँ जनताहरू भोलि एमसिसी का पास भयो भने अप्ठ्यारोमा पर्ने कुरा त यहाँलाई थाहा छ नि त। यो कुरा त
राम्रोसँगले मैले बुझेको छु र त यी अपराधीहरूका विरुद्ध हामीले चाहिँ शान्तिपूर्ण सडक सङ्घर्ष गरौँ भन्ने मेरो आग्रह हो।
कुनै नयाँ शक्तिको परिकल्पना गर्नुहुन्छ एमसिसी विरोधका लागि? यदि अब जनता आएन भने कुनै एउटा शक्तिको उदय होस् भन्ने यहाँको इच्छा छ कि छैन?
होइन, नयाँ शक्ति भन्दा के का लागि भने कि नयाँ शक्ति भने जस्तो एमसिसीका विरुद्ध तपाईँको चाहिँ अब यहाँ हिजो देख्नुभयो होला तपाईँले, पुण्य गौतम पनि एमसिसी खराब हो भनेर चाहिँ बोलिरहने, अनि अर्को हाम्रो के थापा भाइ के हेमराज थापा पनि एमसिसी खराब हो भनेर चाहिँ, अनि दुइटैको ग्याङ फाइट पर्छ कि भनेपछि अभियन्ताहरू पनि एक ठाउँमा आउन नसक्ने कुरा बुझ्नु भएन।
हेमराज थापा, कसको गल्ती देख्नुहुन्छ त्यो विषयमा यहाँले चाहिँ?
यो मैले कसैको गल्ती देख्दिनँ, यो आम नेपाली जनताको गल्ती देख्छु। किनभने अपराधीहरूलाई शासन सत्तामा पुर्याउन त आम तपाईँ हामी नै हौँ नि त। त्यसो भए त यिनीहरूका हामीले विगतमा गल्ती गरेछौँ भनेर आफ्ना भुलहरूलाई तपाईँको चाहिँ स्वीकार गरेर हामीले गलत गरेछौँ र यी अपराधीहरूका विरुद्ध अब चाहिँ सडक सङ्घर्ष गर्नुपर्छ स्वतस्फूर्त रूपमा भनेर हरेक चाहिँ तपाईँको टोल टोल गल्ली गल्ली वडा वडाबाट जनता निस्किनु पर्यो।
यहाँ सँगसँगै अन्तिममा एउटा प्रश्न गरेँ, अब एमसिसीको त हामीले विरोध गऱ्यौँ होइन, कोरोनालाई पनि पालना गऱ्यौँ, तर 21 जना भन्दा बढीले सुसाइड गरे भन्ने बजारमा सामाजिक सञ्जालमा आएको हल्लालाई यहाँले कसरी लिनुहुन्छ? यो सत्य हो या हल्ला मात्रै हो?
त्यो मात्रै होइन, सुन्नु न, काभ्रेमा तपाईँको चाहिँ एउटा घटना घट्यो। एकजना महिलाले चाहिँ बच्चा होइन जन्माइछन्, आफूलाई खाने छैन बच्चालाई के खुवाउँ भनेर चाहिँ तपाईँको चाहिँ मुखमा कपडा कोचेर चाहिँ नि आफ्नै चाहिँ नि है बच्चालाई चाहिँ हत्या गरेका छन्। भनिसके पछाडि अवस्था यस्तो छ, जनता रोग शोक र भोकमा चाहिँ तडपिराखेका छन्। यी अपराधीहरूलाई अर्बौँका चाहिँ सेवा सुविधाका गाडी चाहिन्छ।
2 करोड त भर्खर 6 नम्बरे प्रदेशका सभामुखले गाडी किनेको।
हेर्नुहोस् त, अनि यस्तो छ। अब यस्ताको चाहिँ शासन सहेर बस्नु भने यो के होला कि नेपाली जनताको यो सोचाइ पनि बुझ्न सकिँदैन।
धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद तपाईँहरूलाई।